जो जतिले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएको छ धन्यवाद छ। के माथिबाट पुटुक्क झऱ्यो, पानी पो झऱ्यो त। यदि कोही नयाँ हुनुहुन्छ भने please like comment share subscribe गरिदिनु होला। नजिकै रहेको घन्टी बेल आइकन अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मेरो जति पनि भिडियो आउनेछ यहाँहरूले हेर्न सक्नुहुनेछ। Hello hello, good morning everybody. आज मम्मी र म चाहिँ सिटी सवारीमा सर सेवामा जाँदैछौँ। ढिलो भएको कारणले बुवाले त छोडेर जानुभयो, बुवा त अघि नै। अनि हामी चाहिँ यस्तो यहाँको गाईघाटको, ओहो यो बाङ्गे टोल भन्छ, कोही चाहिँ पिपल चोकबाट जान्थ्यो। आज टिका चस्मा घर नजिक पुगेर त्यहाँबाट आउँदैछौँ। यो के अरे गर्मी महिनामा चाहिँ सिटी सवारीमा हिँड्न चाहिँ एकदमै एकदम एकदमै एकदमै राम्रो हुन्छ। हुरुरु हावा आउँछ नि त चारैतिर, ए घामबाट बचिन्छ। यो पहिले कस्तो थियो हामी सानो हुँदाखेरि, यस्तो पिच रोड, यस्तो दामी घर नभए सानो सानो घरहरू थियो, काठको घर हो। अहिले पक्का घर भइसक्यो, उहिलेको घरहरू त सबै चेन्ज भइसक्यो होइन मम्मी?
सानो मसिनो मसिनो थियो नि घरहरू, झुप्रा झुप्री, काठे घर, काठे घर ठुलो भएको काठे घर अनि झुप्रा झुप्री।
मसिनो थियो अरे झुप्रा झुप्री।
लिनु त।
ए 30-30 रुपियाँ, 60 रुपियाँ कि 25-25 हो। ल अब चाहिँ हामी यहाँ आइपुग्यो, किनभने उ त्यहाँ बाटो के ढल बनाउँछ, त्यही कारणले त्यहाँ चर्चसम्म जान सकेनौँ। ल धन्यवाद है। अब चाहिँ बिहानी पखमा हामी आयौँ। आज त ढिलो भयो, प्रभु क्षमा गर्नु। सुरुको प्रे पनि सिद्धियो, हिम्स भजन कोरस गाउँदैछ। जस वर्सिप स्तुति प्रशंसामा चाहिँ पुग्ने भयो। आज चाहिँ लाउनु है मम्मी। यो सानो बेबीको नाम के अरे? यहाँ रोड बनाउँदै सधैँ त यहाँ यस्तो रोड बनाउँदै रहेछ, त्यही भएको कारणले सिटी सवारी आज बन्द भयो यहाँ। राम्रो रोड भएछ त नि। श्यामा जयमसी। लु सानो बेबीहरूलाई उता भेटेँ क्या अरे श्यामा के अरे उसको नाम सानो बेबीको? इयाङ। इयान उसको? ल कतिमा पढ्छ आसमा?
म 4 क्लासमा।
4 क्लासमा।
हजुर।
अनि भाइको कति माया लाग्छ हो र?
धेरै।
बाबालाई पनि आउनु स्याटरडे चर्च भन्यौ? ए लामकाने लुगा लगाएर पहिले पिकनिकमा नाच्ने उयो हो, अहिले यत्रो ठुलो भइसक्यो है।
मलाई मम्मीले गेन्डीको गोली।
ए हो मम्मीले किनिदिएको?
गोली हानिदिनु तपाईँलाई।
ए ल आऊ आऊ। यस्तो यहाँ चाहिँ यस्तो राम्रो, कस्तो क्युट बेबी हो लु, कस्तो क्युट क्युटी पाइ। यता हेर, इ ल आऊ। लु आइपुग्यो चर्च। अब भित्र चाहिँ धेरै भिडियो गर्दैन है, डिस्टर्ब हुन्छ।
लस्सी, प्लेन लस्सी खाँदैछौँ यहाँको एकदमै गर्मीमा, आफ्टर सर्भिस आफ्टर फेलोसिप सँगै दिएपछि। कस्तो लाग्यो मम्मी आजको सङ्गति?
राम्रो
ल त्यो गलामा किन त्यो ऊ त्यो गर्मी हुँदैन? निकाल्नु न एकछिन। आँपको फेदमुनि छौँ है हामी, आँप छारीमा। मिठो। यो चाहिँ दोस्रो कप हो, 2 कप गर्मीमा। अस्तिसम्म चिया र बिस्कुट खाएको थियो, तर त्यो गर्मी भएको कारणले अहिले चाहिँ लस्सी खाँदैछौँ हामी, एकदमै मिठो।
हुँदैछ,
सेवामा के मन पर्यो मम्मी आजको सङ्गतिमा? वचन धेरै राम्रो थियो है, आराधना पनि आशिष पनि धेरै राम्रो थियो होइन?
सबै कुरो राम्रो।
सबै थोक राम्रो थियो।
माइलाले गाएको भजनहरू, कोयरमा गाएको त्यो
ए माइलालाई चाहिँ जहिले पनि मम्मीले माइला र माइली भनेर सम्झेको सम्झे गर्नुहुन्छ। यो
माइलाले गाउनु भएको भजनहरू अनि कोयरको नानीहरूले भजन गाउनुभयो, दुइटै भजन माइलाले गाउनु भएको भजनहरू माइलाकै याद आउँछ मलाई जहिले पनि
ओहो माइलाले यो भिडियो हेर्दै हुनुहुन्छ भने लु है मम्मीलाई फोन गर्नु होला। जहिले मम्मीले माइला माइला माइली माइली भनिरहनुहुन्छ, साह्रै माया गर्नुहुन्छ माइला र माइलीलाई।
सम्झिरहेको छु।
आधी जति खाएर गइसक्नुभयो, आधी जति मात्र हामी छौँ। यो सङ्गति सिद्धियो, हामी जाँदैछौँ।
बाटो नै छैन। बाटो चाहिँ यताबाट जाउँ भनेको, यताबाट पर एउटा त्यो उ लिएर जानुपर्छ हौ, स्प्राइट।
यता कता जाने हो? किन आज उता?
त्यहाँ पर सस्तो छ क्या। आज तल उमा घर पैँचोमा बोलाइरहेको छ क्या।
ए ल यहाँ नजिकै यस्तो छ हाम्रो यात्रा। केरा घारी छ यहाँ।
सर्दैन है यो त,
अस्ति 150 ए 130 रुपियाँमा बनाएको, सर्ने कति मुस्किल हो।
सर्दै त सर्दैन।
सानै सानै होस् त्यसको हाइट। यहाँ केरा घारीमा हामी छौँ। केरा पनि यहाँ लडेछ नि त। यी केरा त हावाले पुक्लुकै ढालेर पनि यी हावाले यहाँ पुक्लुकै ढालेछ केरा। अलिकति सानो चाहिँ छँदैछ। कस्तो रेस्टरुमबाट बाहिर निस्केको यी यहाँनिर खुट्टा चिप्ले, यहाँ यति चोटै लाग्यो यहाँ। अब ऊ त्यहाँ पोलिरहेछ हौ, मेडिकलमा गएर उलाउनु पर्नेछ पानी टेप। यति ब्लडै गयो, दुख्यो यो पाखुरा पनि दुखेर अलिकति त। हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन गएको यौवन यो, रोएर फिर्दैन बितेको यौवन यो, हाम्रो यो जीवन। मिलेर जुलेर सबैले प्रभुको जय जयकार गरौँ, सम्झाउँदै बुझाउँदै सबैले प्रभुको जय जय गरौँ। हाम्रो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो। हाम्रो यो जीवन खै खै घाम भयो,
हावाले दिँदैन है।
हावाले गर्दाखेरि हाम्रो यो जीवन घाम छाया मात्रै हो। कहिले घाम कहिले छाया, कहिले हाँस्नु पर्ने कहिले रुनु पर्ने, कहिले खुसी कहिले दुःख, तर सबै नै मिलेर जुलेर अघि बढ्नु चाहिँ असल कुरा हो। ओहो, पानीहरू यहाँ त छ त धान रोप्नलाई हो मम्मी, धानको बिउ राख्नलाई पानी पनि यहाँ पुरा छ। जो जतिले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएको छ धन्यवाद छ। के माथिबाट पुटुक्क झऱ्यो, पानी पो झऱ्यो त। यदि कोही नयाँ हुनुहुन्छ भने please like comment share subscribe गरिदिनु होला। नजिकै रहेको घन्टी बेल आइकन अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मेरो जति पनि भिडियो आउनेछ यहाँहरूले हेर्न सक्नुहुनेछ। आजको ब्लग चाहिँ हामीले घरबाट निस्किएर सिटी सवारी चढेदेखि अनि सेवामा गएर फर्किँदै गर्दासम्मको छ। आजको ब्लग चाहिँ हामीले घरबाट निस्किएर सिटी सवारी चढेदेखि अनि सेवामा गएर फर्किँदै गर्दासम्मको छ। अनि घाम भएर यहाँ एकछिन बसेको छौँ। यो इन्भाइरोमेन्ट कस्तो छ भने यहाँ हेर्नु होला। यी यस्तो हो। यहाँ चाहिँ अलिकति अलिकति जग्गा जमिन छ। अब हामी लाग्दैछौँ अगाडि। लु जाउँ मम्मी। एकछिन यहाँ गर्मीमा बिसाएको मात्रै हो हामी चाहिँ। हावा पनि भुरुरु आइरहेछ, त्यस कारणले जे होस् लस्सी 2 कप सादा लस्सी खाइयो, त्यही भएर अलिक
अब छाता अनि फेरि बिहा हेर छाता राखेको
शीतल भयो होइन। यहाँ छ पहिले यस्तो उमा। ल है हामी जाँदैछौँ है अगाडि, यात्रा निरन्तर छ। मकै छ यता, यता चाहिँ धानको खेती। मम्मी अगाडि गइरहनु भएको छ। कति छिटो समय परिवर्तन हुन्छ। पहिले हामी ससानो हुँदाखेरि यहाँ घरहरू पनि थिएन, काठको घरहरू, झुप्रा झाप्री घरहरू थियो। अहिले त अर्कै भइसक्यो। गर्मी यहाँ यो छाता पनि 130 रुपियाँमा बनाएको, बनाउने मान्छे एकचोटि रिसाएर कराएर बल्ल बल्ल बनाएको आधी मात्र आइटु भएछ। यो के गाउँ हो यो?
के गाउँ हो गाईघाटे हो।
ए बजार त्यहीँ नजिक आइपुगेछ त नि।
अब बिजी चोक आउनु आँट्यो,
ए बिजी चोक पो आइपुग्न आँटेछ त। यो हातले चाहिँ पक्रिनु न, मलाई पनि उ भयो। यो हात तपाईँको, यो हातले अनि पो मलाई हुन्छ त। यहाँ गर्मी हुँदैन।
10 बजीदेखि सुरु हुन्छ क्या, कति बज्यो 11 बज्नु।
मम्मीले के भन्ने ठाउँ अरे?
अब बिजी चोक आउनु आँट्यो के भन्ने ठाउँ
होइन के यसुलाई सदा सर्वदा भन्ने ठाउँ भन्नुहुन्छ। ठाउँको नाउँ पो।
यसुलाई सदा सर्वदा भन्ने भजन गीत गाउँदै भन्यो
बाटोमा आउँदा गाउँदै गरेको सुनेको।
घरमा सुनेको।
ल है यहाँ आइपुग्यो अहिले हामी। ए यो अर्को नयाँ ठाउँबाट मम्मीले ल्याउनु भयो आज। जस अस्तिको शनिबार चाहिँ अर्कै ठाउँबाट आएको, आज अर्कै ठाउँबाट। घाम भए पनि हावा चिसो।
पिस्टन बोर्डिङ, पिस्टन
यो के हो लामो भनेको त पिजन बोडी अरे। मम्मीले बल्ल मलाई याद गर्नुभयो।
बिर्सिहाल्छ नि, पिस्टन बोर्डिङबाट आएको। ए म त छाता मारिदिन्छु, म त सक्दिनँ,
ए खै छाता नमार्ने बरु म बोक्छु, किनभने गर्मीले गाह्रो हुन्छ छाता चाहिँ, गर्मीमा सकिँदैन।
हावाले फिर्ली फिर्ली।
ल पसिना पसिना भयो।
अब चोक आइयो, घर पनि आउन आँट्यो। ल अब चाहिँ हामी घर आइपुग्यो।
अब स्पेसल गेट छ
खै यो छाता।
छातै नअट्ने स्पेसल।
ल त अब आजको भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु। ल अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद छ। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, take care.